आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
कोरोना संक्रमित भएका आमा छोरा केही दिन अघि त्रिवेणी कोभिड अस्पतालमा उपचारका निम्ति भर्ना भएका थिए। आज उनीहरू स्वस्थ भएर घर फर्कँदैछन्। अस्पतालको सुविधासँग सन्तुष्ट छु भन्दै उनले यहाँका डाक्टर नर्सहरू एकदमै सहयोगी रहेको अनि आफूहरूलाई राम्रो हेरचाह गरेको, समयमा खानाको व्यवस्था गरेको अनि आफूहरू स्वस्थ भएर घर फर्किरहेको बताएका छन्। उनले कोभिड अस्पताल त्रिवेणीमा भएकोमा सराहना गर्दै यहाँको स्वच्छ हावा आफूहरूको निम्ति लाभप्रद भएको बताउँदै यदि सिलगढीको गरममा जानु परेको भए आफूहरूलाई गाह्रो हुने बताएका छन्। 2020को कोभिडको प्रथम लहरको समय त्रिवेणी स्थित जीटीएको गेस्ट हाउसलाई तत्कालीन जीटीए अध्यक्ष अनित थापाको पहलमा त्रिवेणी कोभिड अस्पतालमा परिणत गरिएको थियो। अहिले त्रिवेणी कोभिड अस्पतालमा 180 बेड सञ्चालनमा रहेको छ।
हामीलाई आज खुसी लागिरहेको छ हो, एकदमै राम्रो यहाँको सर्भिस हो, सबैजना हेल्पफुल, डक्टर सिस्टर सबैजना अब एकदम हेल्पफुल, हामीलाई एकदम सेवा गर्नुभयो, छिछि दूर दूर गर्नु भएन। अन्त खानाहरू पनि एकदम टाइम टाइममा राम्रो खाना खानु पायौँ हामीले। अन्त हामी अब एकदम हेल्दी भएर हो, अब हामीलाई सायद रिपोर्ट पनि नेगेटिभ आउँछ होला। अन्त हामी एकदमै खुसी छौँ। यो हस्पिटलदेखि चाहिँ हामी एकदमै, म त अस्ति पनि बसेर गएको, सेकेन्ड टाइम हो, अस्ति बसेर गएको, we are very happy, एकदमै हामी खुसी छौँ। नानी छोरा पनि सन्चो भयो। अन्त हामी यति नै भन्न चाहन्छौँ।
त तपाईँको पोजिटिभ चाहिँ तपाईँलाई भएको कि नानीलाई भएको?
पोजिटिभ मलाई पनि भएको, नानीलाई पनि भएको। म चाहिँ अस्ति बसेर गएको।
हजुर, हजुर।
अस्ति म 7 दिन बसेर गएको।
हजुर, हजुर।
अन्त नानी चाहिँ अहिले 6 दिन बसेर जाँदै, नानी जाति हुने चान्सेस छ, किनभने टेस्टहरू सबै पठाएको छ हो।
हजुर, हजुर।
जाति हुन्छ होला, नेगेटिभ आउँछ होला, रिपोर्ट आएको छैन, हिजो त गरेको टेस्ट।
हजुर, हजुर।
अन्त हामी यहाँको सर्भिसदेखि चाहिँ एकदमै खुसी छौँ। अन्त हामीलाई सिलगढी जानु पऱ्यो भने धेरै प्रब्लम हुन्थ्यो होला, किनभने उहाँ त अब सिलगढी भनेपछि डरै लाग्छ हो। यहाँ अब आफ्नै मान्छे, आफ्नै अब जग्गाको जग्गा भएर हामीलाई खुसी लाग्यो। हामीले अब राम्रो सुविस्ता पायौँ हामीले यहाँबाट, हामी एकदमै खुसी छौँ। सुविस्ता राम्रो पायौँ हामीले। हवस्, thank you so much. सबै स्टाफ, नर्स, सबै यहाँ काम गर्नुहुने दाजुभाइ, दिदीबहिनी, तपाईँहरू सबैजनालाई एकदम मेरोबाट एकदम thank you very much.
Gorkha Janmukti Morcha सुके मानेभन्ज्याङ तथा पोख्रेबुङ चामोङ समष्टि साथै हिल तृणमूल कङ्ग्रेसको प्रतिनिधि टोलीले बढ्दो कोभिड-19 सङ्क्रमणलाई लिएर जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी, सुकेपोखरी थाना अधिकारी तथा खण्ड स्वास्थ्य केन्द्र प्रभारीसित संयुक्त रूपमा भेटघाट गरेर चर्चा परिचर्चा गर्यो। सर्वसाधारणको सुरक्षाको निम्ति आगामी दिनमा सचेतना लगायत स्वास्थ्य रक्षासँग सम्बन्धित कार्यक्रम गरिने बारे चर्चा भएको कार्यक्रममा बीडीओ, थाना प्रभारी साथै बीएमओएचले विभागीय हर सम्भव सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाएको गोजमुमो सुके समष्टि सचिव कमल गुरागाईले बताएका छन्। यसबारे नारी मोर्चा सुके समष्टि प्रमुख सविता लेप्चा तथा गोजमुमो पोख्रेबुङ चामोङ समष्टिका दिपेन मालेले यसरी थप जानकारी गराएका छन्।
धेरै यो कोभिड-19को बारेमा हाम्रो बातचित भयो, धेरैवटा अवेरनेस कामहरू हामीले गर्ने कुराहरू विषय लिएर हाम्रो छलफल भयो र उहाँले पनि हामीलाई धेरै राम्रो खालको उहाँले कोअपरेट गर्नुभयो आज उहाँले। अनि हाम्रो आउँदो दिनको लागि यो जति पनि कोभिडको अहिले भइरहेको पेन्डेमिक टाइममा हामीले के काम गर्नुपर्ने हो, कस्तो तरिकाले गर्नुपर्ने, कसरी हामी जनता सामु पुगेर काम गर्नुपर्ने र यो ठाउँलाई कसरी सुरक्षित राख्नुपर्ने भन्ने कुराहरू विषय लिएर हामीले एकाअर्कामा बसेर झन्डै हामी 1 घन्टाभन्दा बेसी हामी उहाँसँग बसेर हामीले बातचित गऱ्यौँ। उहाँले पनि हामीलाई धेरै आउँदो दिनहरूमा यो विषयहरू लिएर उहाँले हामीलाई कोअपरेट गर्नुहुने उहाँले हामीलाई वचन दिनुभएको छ। र आजदेखि हामी प्रत्येक हामी जतिजना छौँ, हामी प्रत्येकलाई नै उहाँले एक एकवटा अब भोलिन्टियरको हामीलाई मेम्बर्स पनि बनाउनु भएको छ कोभिडको। र हामी सबैजनाले आउँदो दिनको लागि यसको लागि हामी काम गर्नेछौँ। र यसरी आजसम्म हामीले जति पनि हाम्रो आफ्नो बलबुतामा हामीले काम गर्दैथ्यौँ, तर अब हामीले यहाँको एउटा प्रशासनसँग मिलेर एउटा ब्लकको अनि हाम्रो बिएमओसँग मिलेर हामी जति पनि कामहरू गर्नेछौँ र त्यसको लागि चाहिँ हामी सर्वप्रथम चाहिँ हाम्रो आजको तिनजना हाम्रो व्यक्ति बिएमओ, बिडिओ अनि हाम्रो थानाको हाम्रो ओसीलाई हामी धन्यवाद दिँदै आजको अब आउँदो दिनको हामी कार्यक्रम सुरु गर्नेछौँ भन्दै।
डेभलपमेन्ट अफिसर, सुकिया ओसी र बिएमओसँग पनि हामी भेटेर हाम्रो यो अहिले कोभिडको महामारीमा हामीले यो पहाडलाई, हामीले हाम्रो गाउँघरलाई र हाम्रो समाजलाई हामीले कसरी यो कोभिडदेखि सुरक्षित राख्न सक्छौँ, यस विषयमा निकै लामो चर्चा परिचर्चा भए बापत र उहाँहरूले हामीलाई धेरैवटा सजेसनहरू गर्नुभयो। सरकारबाट आएको सहुलियतको हामीले कुन प्रकारले फाइदा उठाउन सक्छौँ, गाउँघरलाई कुन प्रकारले अवेरनेस गराउन सक्छौँ, सेनिटाइजहरू गरेर, मास्क वितरण गरेर उनीहरूलाई यो कोभिडको यो महामारीमा केदेखि सुरक्षित बस्नुपर्ने र कसरी सुरक्षित बस्नुपर्ने, यो सबै विषयमा लामो चर्चा परिचर्चा भए बापत हामी आज एकदमै खुसी पनि लाग्यो, किनभने उहाँहरूले पुरा पूर्ण रूपमा ब्लकबाट पूर्ण सहयोग गर्ने भएका छन् र थाना ओसीले पनि पूर्ण सहयोग गर्नुभएका छन् र मेडिकल हाउसबाट इक्विपमेन्टहरू हामीलाई के के चाहिन्छ उहाँहरूले पनि पुरा सहयोग गर्ने भएको छन्। र अब उपरान्त हामीलाई यहाँनिर यो कोभिड उसको टिममा भोलिन्टियर्स पनि राखेका छन् र हामी पूर्णतया यसलाई हामी सफल बनाउनको लागि अब यसमा हामी लागि पर्छौँ र समग्र जनतालाई पनि यसमा पार्टी पोलिटिक्स नहेरेर एउटा सामाजिक मान्छेको एउटा समाजमा बसेपछि आफ्नो कर्तव्य के हो त्यो पनि हामीले निर्वाह गर्नुपर्छ र सबै मिलेर सङ्घ संस्था पार्टी पोलिटिक्स सबै आएर चाहिँ यो कोभिडको महामारीदेखि बाँच्नु र आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने एउटा अभियानमा हामी सबै लागु गरौँ भन्ने सन्देश पनि दिन चाहन्छु। साथै अध्यक्ष विमल गुरुङज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने अहिलेसम्म उहाँले जुन चाहिँ एउटा सहयोगहरू पुऱ्याइराख्नु भएको छ र जुन प्रकारले हामीले अहिले गर्दैछौँ र अब ब्लकले पनि हामीलाई धेरै सहयोग पुऱ्याउनु भएको छ र हामी यसपछि लागि पर्नेछौँ। र अन्तमा म विशेष गरी हाम्रा बिडिओ अनि हाम्रा सुकिया थाना अफिसर र हाम्रा बिएमओसलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गत केही दिन अघिदेखि बिरामीहरूलाई अस्पताल पुर्याउन कालेबुङ नगरपालिकाद्वारा एम्बुलेन्स सेवा सुरु गरिएको थियो। यस सेवाद्वारा सहरी क्षेत्रका बासिन्दाहरूलाई लाभ पुगिरहेको थियो। आज सिन्जीबाट एकजना कोरोना पोजिटिभलाई सास लिनमा अप्ठ्यारो महसुस भएको र आपतकालीन एम्बुलेन्स सेवा चाहिएकोले फोन मार्फत सम्पर्क गरेपछि आज उनलाई त्रिवेणी अस्पताल लगिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानको पहलमा ती बिरामीलाई त्रिवेणी पुर्याउन देखाइएको तत्परता र सेवाको निम्ति नगरपालिका अध्यक्ष रवि प्रधानप्रति बिरामीका आफन्तले आभार प्रकट गरेका छन्।
सुभाष भाइ अलिक बिमार रातिदेखि नै भएको कारणले गर्दाखेरि उहाँलाई अहिले आपतकालीन सेवा म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानज्यूले पठाएर अहिले उहाँलाई त्रिवेणी कोभिड हस्पिटलमा लगिँदैछ र उहाँको टिमहरू आएर अहिले उहाँ जानुहुँदैछ। सुस्वास्थ्य छ र भाइलाई छिटो रिकभरी हुने एउटा आश्वासन दिएर हामी यहाँबाट पठाउँदैछौँ। अहिले यहाँ अब यो कोभिड सिचुएसनमा गाउँघरबाट पनि कुनै गाडी नजाने भएर सबैलाई अब डरै छ आफ्नो ज्यानको। त्यस कारणले गर्दा हामी यताउता गर्दाखेरि अहिले हामीले हेल्थबाट पनि हाम्रो यहाँ जुन चाहिँ समथारमा जुन चाहिँ एम्बुलेन्स छ त्यो खालि प्रेग्नेन्ट वुमेन, डेलिभरी वुमेनहरूको सेवा भएको कारणले गर्दाखेरि हामीले म्युनिसिपालिटी कालिम्पोङ विभागहरूतिर सरसल्लाह गर्दाखेरि चाहिँ हामीले यो सेवा उपलब्ध गर्न सक्यौँ र उहाँलाई धेरै धेरै धन्यवाद।
याङथाङ समष्टि विधायक एवं मन्त्री भीमहाङ सुब्बाले आज क्षेत्रका विभिन्न स्थानसँगै स्वास्थ्य केन्द्रहरूमा भ्रमण गरेका छन्। मन्त्री सुब्बाले जिल्ला अस्पताल गेजिङमा निरीक्षण भ्रमण गर्दै जिल्ला स्वास्थ्य केन्द्रमा आवश्यक विषय र स्वास्थ्य उपकरणहरूको जायजा लिएका छन्। मन्त्री सुब्बाले बुधबारदेखि आफ्नो समष्टिमा भ्रमण गर्दै कोरोनाले प्रभावित परिवार साथै होम आइसोलेसनमा रहने परिवार, समष्टिका सबै स्वास्थ्य केन्द्र आदिमा भ्रमण गरेका छन्। उनले सरकारको तर्फबाट स्वास्थ्य सुविधा प्रदान गर्ने कार्यक्रम अन्तर्गत विभिन्न सामग्री प्रदान गरेका छन्। फ्रन्टलाइन वर्कर्सहरूलाई भेट गरी उनले यो महामारीको अवस्थामा योगदान दिएको प्रति आभार व्यक्त गरेका छन्।
कोरोना महामारीलाई अनुशासनले जित्नुपर्छ, लापरवाही नगरी सरकारले तय गरेको नियम कानुनलाई पालन गरी सामाजिक दूरीलाई पालन गरे यो अवस्थाबाट छुटकारा मिल्ने तिनले बताएका छन्। मन्त्री सुब्बाले जिल्ला अस्पताल गेजिङ, आयुष कोभिड केयर सेन्टर लगायत अन्य स्थानहरूको निरीक्षण गरेका छन्। सुके खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ बहादुर गाउँमा आज नवयुग समाजका सचेत युवाहरूद्वारा सेनिटाइज गरिएको छ। गाउँका 2 जना कोभिड पोजिटिभ भेटिएपछि गाउँलाई कोरोनामुक्त बनाउने ध्येयले उक्त कार्य गरिएको जानकारी पाइएको छ। यस कार्यमा सम्पूर्ण सामग्रीको व्यवस्था गाउँका सक्रिय सामाजिक कार्यकर्ता अमिर गुरुङले गरिदिएका थिए। यसै सन्दर्भमा दुष्यन्त राईले यसरी थप जानकारी गराएका छन्।
पुरै गाउँलाई समेटेर आज हामीले सेनिटाइज गर्ने कार्य गरिसकेका छौँ र यसमा हामीले लगातार हिजो र आजको दिनमा हामीले सेनिटाइज गरिसकेका छौँ भने यसमा हामीलाई सहयोग पुर्याउनु हुने हाम्रै गाउँका एक सक्रिय व्यक्ति अमिर गुरुङ सरले यसमा धेरै प्रकारले सहयोग पुर्याइदिनु भएकोमा उहाँलाई हामी सम्पूर्ण सदस्यको तर्फबाट उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ। उहाँले यस्तो सामाजिक सेवाहरू अघिदेखि नै गर्दै आउनुभएको छ भने उहाँले हिजो मात्र तत्काल नै सेनिटाइजरको व्यवस्था गरेर उहाँले सम्पूर्ण कुरोको व्यवस्था गरेर उहाँले आज हामीलाई सेनिटाइज गर्ने एउटा अवसर दिनुभयो र हामीले सेनिटाइज गर्ने कार्य सम्पूर्ण हाम्रो गाउँघरमा हामीले गरिसकेका छौँ र यति नै हो।
अन्त अब के भन्नु?
हाम्रो गाउँबाट, हाम्रो यस बहादुर गाउँ नवयुग समाजको पक्षबाट हामी यही नै भन्न चाहन्छु, कसै पनि मानिसहरू आतङ्कित नभइदियोस् है र हामीले सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्नुपर्छ र तर सोसियल डिस्क्रिमिनेसन भन्ने कुरोलाई हामीले अप्नाउनु हुँदैन कहिले पनि। हामी यस तपाईँको भिडियो च्यानल मार्फत हामी यही नै भन्न चाहन्छौँ र साथै यस पेन्डेमिकमा एकअर्काले एकअर्कालाई सपोर्ट गरेर, सहायता गरेर एकअर्कालाई मद्दत पुर्याउने काम गरोस् भन्ने हामी हाम्रो पक्षबाट यही नै भन्न चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापाले कोभिड संक्रमणको दोस्रो लहरले मानिसहरूको असामयिक मृत्यु भइरहेको बताउँदै केही दिन अघि मात्र खरसाङ नगरपालिकाको वार्ड नम्बर 14 मा 2 जना व्यक्तिको मृत्यु भएको थियो। कोरोनाकै कारण मृत्यु भने भएको थिएन भन्दै तथापि समाजमा मानिसहरू मृत्युको शङ्का गरिरहेका छन्, गाउँघरमा भयको सृजना भएको छ भनी बताएका छन्। यो खबर पाएर आफू वार्ड नम्बर 14 करबीर गाउँ पुगेको अनि मानिसहरूसँग बातचित गरेको बताउँदै अझै डराइरहेको पाएको तिनले बताएका छन्। तसर्थ त्यस गाउँका सबै कोरोनाको टेस्ट गर्ने प्रावधान मिलाएको अनि गाउँलाई सेनिटाइज गरेको तिनले थप बताएका छन्। दार्जिलिङ अप्पर मेरीभिल्ला UMVU क्लबको पहलमा वार्ड नम्बर 6 का वरिपरिका क्षेत्रहरूमा सेनिटाइज गरिएको छ। कुनै पनि गाउँघरका कोभिड पीडित परिवारलाई सहयोगको आवश्यकता परेको खण्डमा क्लबलाई सम्पर्क गरे UMVU club सदैव तत्पर रहने UMVU क्लबका सदस्य लक्ष्मण थापाले प्रेस विज्ञप्ति जारी गरी बताएका छन्।
क्लबका मेम्बर्सहरू सबै हामी मिलेर हामी आज 6 नम्बर वार्डमा सेनिटाइजर हामीले गर्नु सक्षम भयौँ र जति पनि हाम्रो वार्ड नम्बर 6 एरिया छ, डालीदेखि लिएर यता upper Mary villa, LS villa, LN villa, NDA school, West Bengal school, Cheskilin, यो सब एरियामा हामीले सेनिटाइजर गरेर गरिसक्यौँ। र अब र हामीलाई यो जति पनि हामीलाई मद्दत पुर्याउनु भएको छ उहाँ हुनुहुन्छ अजय फाउन्डेसनबाट हामीलाई ठुलो हेल्प दिनुभयो, उहाँहरूले किटहरू दिनुभयो, हामीलाई मेसिनहरू दिनुभयो र आज हामीले उहाँको दिनुभएको उसमा म उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो आइन्दा पनि हामी यसरी नै गरिरहनेछौँ र अरू पनि जहाँ जहाँ पनि जो जसले पनि हाम्रो यो भिडियो हेर्नु हुँदैछ र उहाँहरूले पनि हामीलाई हाम्रो क्लबमा फोन गर्नुभयो भने उहाँहरूलाई पनि हामी यसरी नै क्लबको थ्रु हामी सेनिटाइजर गरिदिने हामी प्रोग्राम गर्नेछौँ। र तपाईँहरूले जो जसले पनि हेर्नुभएको छ र हाम्रो क्लबसँग सम्पर्क गर्नुभयो भने हामी त्यहाँ पनि आएर हामी सेनिटाइजर गरिदिन्छौँ।
फाउन्डेसनले हामीलाई जे जति सामग्रीहरू दिएर मद्दत गर्नुभयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद छौँ। अनि यदि तपाईहरूलाई कुनै प्रकारको, हामीलाई यो गाउँलाई मात्रै होइन, कुनै दार्जिलिङभरि पनि गाउँमा कुनै पनि प्रकारको आवश्यकताको सामानहरू चाहिएको खण्डमा तपाईँले हामीसँग सोझै सहयोग राख्न सक्नुहुनेछ र हामीसँग जोगाजोग राखेर कुनै पनि तपाईँहरूलाई आवश्यकता परेको चिजहरू हामी उपलब्ध गराउने कोसिस गर्दछौँ। धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिक महकुमाको निम्न सिङबुली गाउँमा आज कोरोना महामारीलाई ध्यानमा राख्दै सेनिटाइज गरियो। खरसाङ विधानसभा समष्टिका विधायक बीपी बजगाईद्वारा उपलब्ध गराइएको सेनिटाइजर सम्बन्धी सामग्रीहरूले गाउँ सेनिटाइज गरिएको स्थानीय मनिन्द्र लिम्बूले बताएका छन्। उनले यसबारे अधिक जानकारी गराएका छन्। मिरिकको एनजिओ फ्रेन्ड्स अफ ट्री तथा पोखरेबुङ क्षेत्रको एनजिओ सेलेम्बुङ गोर्खा स्पोर्टिङ क्लबले मास्क वितरण अभियान जारी राख्दै आज चामोङ चियाबारीमा मास्क वितरण गर्यो। विशेष कोभिड-19 को दोस्रो लहरको बढ्दो संक्रमण नियन्त्रण गर्न उक्त अभियान चलाइएको बताइएको छ। कार्यक्रममा एनजिओ मिरिकका कर्म शेर्पा, विनय तामाङ, सेलेम्बुङ जीएससीका सभापति राम थापा, सचिव विजय प्रधान, सबिन बराइली, निमा छिरिङ लामा, तामछिरिङ लेप्चा, यवन घतानी, अरुण प्रधान, सहप्रबन्धक अविनाश राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो। कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै पश्चिम बङ्गाल सरकारद्वारा डाकिएको राज्यव्यापी लकडाउनको पाँचौं दिन खरसाङ बजार पनि बन्द रहेको छ। लकडाउनको नियम अनुसार सधैँझैँ बिहान 7 बजेदेखि 10 बजेसम्म आवश्यकीय ससाना दोकानहरू खुल्लाइरहेकोले सरसामान किन्ने मानिसहरूको केही चहलपहल रहेको थियो भने 10 बजेपछि बिस्तारै बजारमा चहलपहल कम हुँदै गएको थियो। लकडाउनको पाँचौं दिन पनि बजार सुनसान देखिएको छ। सबै दोकानपाटहरू बन्द थियो भने केही आवश्यकीय दोकानहरू मात्रै खुल्ला रहेका थिए। खरसाङ बजारको मोटर स्ट्यान्ड लगायत अन्य ठाउँमा पुलिस प्रशासनको निगरानी रहेको देखियो भने खरसाङ बजारमा आपतकालीन सेवाहरू मात्रै खुल्लाइरहेको र आपतकालीन सेवामा संलग्नहरू मात्रै सडकतिर देखिएको थियो। सडकमा केही आपतकालीन सेवाका गाडीहरू बाहेक बजार पूर्ण रूपमा लकडाउन रहेको देखिएको छ। वर्तमान बढ्दो कोरोना संक्रमणलाई रोकथाम गर्न विभिन्न ठाउँमा सेनिटाइज गर्ने कार्य भइरहेको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 2 को समरीपानी टप लाइन पनि गाउँका आशा स्वनिर्भर दलको तत्वावधानमा सेनिटाइज गरियो। आफ्नो गाउँ कोरोनामुक्त बनाउने उद्देश्यले उक्त अभियान चलाइएको आशा स्वनिर्भर दलका प्रतिनिधिले बताएकी छन्। आजको यस कार्यक्रममा थप सहयोग पुर्याए बापत ग्राम सुधार समिति तथा गाउँका युवाहरूप्रति तिनले आभार व्यक्त गरेकी छन्।
आज एसएसजीबाट चाहिँ हाम्रो समरिकपानी टप लाइन गाउँलाई चाहिँ पुरै अब सेनिटाइजर गर्दैछौँ। हामी चाहिँ के चाहन्छौँ भने हाम्रो गाउँमा चाहिँ कोरोना मुक्त अभियान सुरु गर्दैछौँ है। यसमा चाहिँ हाम्रो ग्राम सुधार समिति र अरू पनि जति पनि गाउँको मेम्बरहरू हुनुहुन्छ, भाइहरू मसिनोदेखि लिएर ठुलो सबै दाजुभाइहरूले यसमा सहायता गरिदिनु भएकोमा हामी धेरै धेरै आभारी प्रकट गर्दैछौँ।
सुशान्त समितिद्वारा कोभिड-19 को दोस्रो लहरमा नडराई लड्नुपर्ने सम्पूर्णमा आह्वान गरिएको छ। पाँचौं दिनको लकडाउनको स्थलगत भ्रमण गरी समितिका सचिव साङ्गे डुक्पाद्वारा कोभिड-19 को दोस्रो लहरमा सर्वसाधारण आम जनताले लापरवाही चाहिँ नगरी सावधानी अपनाएर विशेष आफ्नो मनभित्रको डरलाई हटाएर यस भाइरससँग लड्नुपर्ने भन्ने सबैप्रति अनुरोध गरेका छन्। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 14-20 को कर्बिय अजबल लाइन एवं खालिङ निवास क्षेत्र साथै हसिफल धारा अनि दोकानडाँडा थाना लाइन, जेल लाइन, एसडिओ कार्यालय क्षेत्र आदिमा सेनिटाइज एवं फग मसिन लगाएर गाउँघरको सुरक्षा व्यवस्था गरिएको छ।
कोभिड संक्रमण पोजिटिभ केस भएका परिवार पक्षहरू एवं प्राइमेरी सम्पर्कमा रहेका महानुभावहरूलाई सम्झाएर स्वैब टेस्ट गराउने चाँजो मिलाएको जानकारी गराई गाउँघर समाज एवं वार्डहरूलाई स्वास्थ्य सुरक्षा रहून् भनी नगर पार्षद पार्षदिकाहरू लागि परेका छन्। नगरपालिका health worker sanitary inspector Ramesh Subba एवं कर्मबिन्दुहरू साथै हेल्थ डाक्टर दीक्षा छेत्री तैनात रहेका छन्।
मैले एउटा प्रेस स्टेटमेन्ट दिएको थिएँ, जुन स्टेटमेन्टमा एकजना व्यक्तिको बाटोमै मृत्यु भएको कुरा भनेको थिएँ र त्यसमा उनी कोभिड पोजिटिभ भएर मरेको भनेर चाहिँ भनेकै थिइनँ र यो म यहाँलाई प्रश्न गर्न चाहन्छु। र हामीले खालि मेरोबाट एउटा गल्ती भयो, उहाँको देहान्त राति गएर अथवा भोलिपल्ट बिहानखेरि भएको अहिले चाल पायौँ र उहाँको मृत्यु चाहिँ कार्डियो रेस्पिरेटरी प्रब्लम अथवा हार्ट फेल भएर खसेको जानकारी प्राप्त भयो। तथापि मैले दिएको स्टेटमेन्टले उहाँको परिवार पक्षमा कुनै प्रकारको चोट, हानि अथवा आत्मग्लानि पर्ने कुनै असर परेको छ भने त्यसको लागि म तपाईँहरूसँग क्षमा चाहन्छु। र हामी नगरपालिकाको दृष्टिकोणले हामी सबैलाई सुरक्षा होस्, सबैलाई सन्चो सुविस्ता होस्, सबै नै राम्रो होस् भन्ने कर्म गर्दै जाँदाखेरि अलिकति मेरोबाट भुल भएको छ र त्यो भुलको लागि म तपाईँहरूसँग परिवार पक्षलाई क्षमा चाहन्छु र तपाईँहरूको जुन चाहिँ देहान्त भएको व्यक्तित्व छ उहाँको मृत्यु माने कुनै कोभिड पोजिटिभले भएको होइन भनेर म भन्दछु चाहन्छु। र यो कार्डियो रेस्पिरेटरी फेलर फेरि पनि भन्दैछु, हार्ट फेल भएको कारणले भएको हो र सबै सम्बन्धित निकायहरूले व्यक्ति व्यक्तिहरूले पनि यसलाई आफ्नो कन्सिडरेसनमा लिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु।
र वर्तमान यो कोभिडको जुन सङ्क्रमणमा धेरै देहान्तहरू भएको हामी खबर प्राप्त भएपछि, तर अब जुन प्रकारले जग्गा जग्गामा हुन्छ, काम गर्दै जाँदा कतिवटा भुल भ्रान्तिहरू भएको छ र हाम्रो भाइस चेयरम्यानज्यूले जुन प्रकारले स्टेटमेन्ट दिनुभएको छ, हुन त उक्त क्षेत्रको वार्डका काउन्सिलर, क्षेत्र पार्षदबाट पनि म दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। उहाँकोबाट बाई मिस्टेक त्यो शब्दहरू निस्किएको हो र त्यसले गर्दाखेरि त्यो दिन धेरै जग्गामा मृत्यु भएकोले गर्दाखेरि उहाँ कन्सियस आएर बोल्नु जाँदाखेरि त्यो भुल भएको छ। यसमा घर परिवार अनि उहाँ परिवारहरूलाई पनि म दुई हात जोडेर क्षमा चाहन्छु। र आज पनि हाम्रो भाइस चेयरम्यान अनि बिगन गुरुङको अगुवाईमा अनि साथै रमेश सुब्बाको अगुवाईमा वार्ड नम्बर 14 अनि 20 नम्बरको हाँसीपलधारा, दोकानडाँडा सम्पूर्ण क्षेत्रमा पनि आज व्यापक रूपमा सेनिटाइज गर्ने कामहरू गरियो भनेदेखिलाई आगामी दिनमा पनि यस्तो कार्यहरू हामी युद्ध स्तरमा राख्छौँ भनेदेखिलाई र उक्त क्षेत्रमा जति पनि पोजिटिभ केस आएर जति पनि आफूलाई डाउट भएको, आफूलाई अलिकति असुरक्षित महसुस गर्छ भनेदेखिलाई अहिले 14 नम्बर वार्डको गोडाउनमा आइके शर्माको घरमुनि स्वेब टेस्ट गरिँदैछ र कोही पनि महानुभावहरू त्यहाँनिर जान्छ भने उहाँहरूकोलाई पनि हामीले आमन्त्रित गरेको छौँ। आज मात्र पनि म गएर उहाँनिर आमन्त्रित गरेको छौँ। र यो जुन च्यानलमा बोल्दा या लेखाइमा कतिवटा भुल भ्रान्ति भएमा यसमा हामी नगरपालिकाको पक्षबाट दुई हात जोडेर क्षमा चाहन्छौँ। कसैलाई आघात पुर्याएको खण्डमा हामी एकदमै खेद प्रकट गर्न चाहन्छौँ।
रेली खोलामा माछा मार्न र खोला खेल्न रेली राइजिङ क्लबले गत केही दिन अघि निषेध गरेपछि आज फेरि अर्को पोस्टरिङ गर्दै रेली खोलामा लासहरूलाई अधुरो जलेको अवस्थामा छोडेर नजाने आग्रह गर्दै पुल रेली बजार इलाकामा पोस्टरिङ गरिएको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।